नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यस वर्षको चैते दशैंमा यहाँहरू सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूलाई चैते दशैंको शुभकामना हामी व्यक्त गर्छौँ। भन्नलाई चैते दशैं भनिन्छ, तर यस वर्ष चाहिँ हामी वैशाख महिनामा चैते दशैं मनाइरहेका छौँ। विक्रम सम्वत 2077 सालको चैते दशैं 2078 सालमा पर्न गएको छ। यो के कारणले गर्दा हो भन्दा 2077 सालमा मलमास परेको थियो। 2077 सालमा मलमास परेका कारणले गर्दा हाम्रा चाडपर्वहरू एक महिना पछाडि धकेलिएको अवस्था थियो। त्यस कारणले गर्दा हामी 2077 सालको चैते दशैं 2078 सालमा स्वागत गरिरहेका छौँ र मनाइरहेका छौँ। यस वर्ष हामी विशेष गरेर 2077 सालको चैते दशैं वैशाखको 7 गते मङ्गलबारको दिनमा हामीले मनाउँदैछौँ। त्यसकारण यो वैशाखको 7 गते मङ्गलबारको दिन हामीले नभुलिकन गर्नुपर्ने केही कामहरू छन्। त्यसकारण हामीले यो चैते दशैं राम्रो बनाउनको लागि दशैंको दिनमा दुर्गा मातालाई खुसी बनाउनको लागि हामीले के काम गर्नुपर्छ, हामीले चैते दशैंलाई कसरी मनाउने भन्ने कुरा तपाईको माझमा रहनेछ। कसरी पूजा गर्ने, पूजाको कुरा पनि रहन्छ र दशैंको महत्त्वको बारेमा पनि हामी कुरा गर्छौँ। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने चैते दशैंको महत्त्वदेखि लिएर हामीले नवदुर्गालाई कसरी पूजा गर्ने भन्ने सबै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा भए स्क्रिनमा राखिएको नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु कि यो चैते दशैंको महत्त्व के छ र यो चैते दशैं हामी 2078 साल वैशाखको 7 गते कसरी मनाउने, अब यसलाई कसरी हामीले चाहिँ दुर्गा भगवतीलाई कसरी खुसी बनाउने भन्ने कुरा तपाईँको माझमा जोड्ने तयारीको साथ अगाडि बढिरहेको छु। यो विशेष गरेर दशैं नेपालीहरूको एउटा महान चाडको रूपमा हामी लिने गरिरहेका छौँ। नवरात्रिको यो प्रसिद्ध एउटा सांस्कृतिक महत्त्व बोकेको 9 दिनसम्म हामी चाहिँ जब नवरात्रि मनाइरहेका हुन्छौँ, यो दशैंको धेरै महत्त्वपूर्ण भूमिका छ। चैते दशैं एउटा बडा दशैं जस्तै जो असोज र कार्तिकको महिनाको बीचमा पर्ने गर्छ नि, बडा दशैं जस्तै एउटा प्रतिबिम्ब दशैंको अर्को एउटा उपछाया भन्न म रुचाउँछु। उपछायाको रूपमा हामी चैते दशैंलाई लिन सक्छौँ। विशेष गरेर उहिलेको समयमा चैत महिनामै बडा दशैं, ठुलो दशैं मनाउने चलन थियो भनेर एउटा पौराणिक कथनमा चाहिँ लिइएको छ। तर त्यति बेला गर्मी समय, मौसम परिवर्तन, धेरै मान्छेहरू बिरामी भए, हिँडडुल गर्न गाह्रो भयो, समस्या भएको कारणले गर्दाखेरि चाहिँ दशैं सारिएको भन्ने एउटा धार्मिक जनविश्वास रहेको छ। त्यो अनुसार यो कुरा आएको देखिन्छ। जे होस्, हामीले चैते दशैं भए पनि बडा दशैं भए पनि दुईटै दशैंको हाम्रो लागि महत्त्वपूर्ण भूमिका रहेको छ। दुईटै दशैंले हाम्रो गाउँघर घरमा चाहिँ एउटा रौनक छाइरहेको हुन्छ र कतिपय अवस्थामा दशैं भन्न बित्तिकै चाहिँ तपाईँको सानो दशैं र ठुलो दशैंको रूपमा लिइन्छ र चैते दशैंलाई हामी सानो दशैंको रूपमा मानौँ र यसरी हामीले यो सानो दशैंलाई 2078 साल वैशाखको 7 गते अवश्य स्वागत गरौँ र हामीले केही न केही उपाय र विधिहरू गरौँ र चैते दशैंलाई एउटा सफलतापूर्ण तरिकाले अगाडि हामीले विदाई गर्ने वातावरण तय गरौँ। वास्तवमा यो दशैं भन्ने बित्तिकै दशमीको दिन भन्ने बुझिन्छ, तर हाम्रो नेपालमा चाहिँ दशैंको रौनक भने अष्टमीको दिन बलि दिने भएको कारणले गर्दाखेरि रौनक रहन्छ र आजको दिन विशेष गरेर यो वैशाखको 7 गतेको दिन हुन्छ। यो 7 गतेको दिनमा अष्टमी हो। यस दिनमा विभिन्न शक्तिपीठहरूमा चाहिँ दैविक उत्सव मनाउनको लागि दुर्गा मातालाई दुर्गाको चाहिँ एउटा शक्ति प्राप्त गर्नको लागि चाहिँ पशु बलि दिने पनि हाम्रो चाहिँ चलन रहेको छ र यस दिनमा विभिन्न शक्तिपीठहरूमा चाहिँ पशुहरूको बलि दिइन्छ। जस्तै काठमाडौँ उपत्यकाभित्रको कुरा गर्ने हो भने गुहेश्वरी, दक्षिणकाली, त्यसै गरी शोभा भगवती, रक्तकाली, नक्साल भगवती, त्यसै गरी मैती देवी, सङ्कटामा बिहानैदेखि दर्शन गर्नेको चाहिँ घुइँचो पनि रहन्छ र त्यसै गरी तलेजु भवानी, त्यसै हनुमान ढोका दरबार, भक्तपुर आदि क्षेत्रहरूमा पनि तपाईँको चाहिँ मन्दिरहरूमा बलि दिइन्छ।
त्यसैगरी नेपालका विभिन्न शक्तिपीठहरू रहेका छन्, जस्तै नेपालगञ्जको बागेश्वरी भयो, सल्यानको खैरवाङ भगवती भए, त्यसैगरी रुकुमको डिग्री साई कुमारी हुनुभयो र त्यसैगरी दाङको अम्बिकेश्वरी जस्ता महत्त्वपूर्ण यी शक्तिपीठहरूमा पनि यति बेला चाहिँ दुर्गा भवानीलाई चाहिँ शक्तिपीठहरूमा पनि बलि दिने प्रचलन रहेको छ। यस्ता विविध किसिमका चाहिँ जहाँ तपाईँको दुर्गा भवानीका चाहिँ शक्तिपीठ मन्दिरहरू रहेका छन् त्यो ठाउँमा अष्टमीको दिनमा बलि दिने चलन रहेको छ। त्यसैगरी यस कार्यक्रममा नेपाली सेनाको पनि चाहिँ विशेष गरेर महत्त्वपूर्ण भूमिका रहन्छ र हाम्रो नेपाली सेनाले पनि यो चैते दशैंको बेलामा यसलाई चाहिँ विशेष धुमधामका साथ मनाउने परम्परा र एउटा चाहिँ संस्कार चलिआएको छ। जे होस्, हामी चैते दशैंको दिनमा 2078 साल वैशाखको 7 गतेको दिनमा बिहानै उठ्नुपर्ने हुन्छ। बिहानै उठ्नुहोला। बिहानै उठिसकेपछि हामीले स्नान गर्ने, स्नान गरिसकेपछि नयाँ वस्त्रहरू लगाउने। त्यसरी नयाँ वस्त्रहरू लगायौँ भने हामीले नवदुर्गालाई पूजा गर्नको लागि सामानहरू हामीले जम्मा गर्न सक्छौँ। र नवदुर्गाको लागि हामीले विशेष गरेर केसरी, अबिर, सिन्दुर, जौतिल, धूप, कपुर, बत्ती, सुपारी, जनै, रातो वस्त्र, सौभाग्य, पञ्चामृत लगायतका चिजहरू, थुप्रै चिजहरू हामीले चाहिँ दुर्गा भवानीको लागि चढाउनुको लागि तयारी अवस्थामा गर्न सक्छौँ। त्यसपछि हामीले आफ्नो घरमा पूजा गर्ने हो भने दीप, कलश, गणेश यी चिजहरू स्थापित गरेर दीप, कलश, गणेशको हामीले चाहिँ पूजाआजा सिद्ध्याइसकेपछि हामीले दुर्गाको चाहिँ पूजाआजा गर्ने र दुर्गा स्थापित गरेका छौँ हामी 9 दिनसम्म र स्थापित गरेको दुर्गा मातालाई पूजाआजा गर्ने यो महत्त्वपूर्ण समय रहेको छ। त्यसकारण यो समयमा तपाईँले चाहिँ विशेष गरेर कलियुग हो, कलियुगमा शक्ति प्राप्त गर्न चाहनुहुन्छ भने दुर्गा माताको व्यापक रूपमा शक्ति प्राप्त रहन्छ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। त्यसकारण दुर्गा माताको शक्ति प्राप्त गर्नको लागि यस दिनमा तपाईँले नवदुर्गालाई अवश्य पूजा गर्नुहोस्। नवदुर्गालाई तपाईँले चाहिँ फुलहरू चढाउनुहोस्, नवदुर्गालाई तपाईँले चाहिँ वस्त्रहरू चढाइदिनुहोस्। नवदुर्गालाई सौभाग्य भन्न बित्तिकै चुरा, टिकुलो, गाजली, डोरी, काङ्यो यावत चिजहरू तपाईँको राखिएको सौभाग्य चाहिँ यहाँले दुर्गा भवानी दुर्गा मातालाई यहाँले चढाउन सक्नुहुन्छ। जटा नरिवल चढाउन सक्नुहुन्छ है। त्यसै गरी यहाँले चाहिँ बत्ती आरतीहरू गरिदिन सक्नुहुन्छ। यावत तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने दुर्गा मातालाई खुसी बनाउन सकिन्छ। र दुर्गा मातालाई पूजा गर्नको लागि सरस्वती म तपाईँको माझमा के के सामानहरू चाहिन्छ बताउँछु, यहाँले चाहिँ ध्यान दिएर यति बेला सुन्ने प्रयास गर्नुहोला। जस्तै दुर्गा माताको हामी पूजा गर्न चाहन्छौँ भने दुर्गा मातालाई पूजा गर्नको लागि तपाईँलाई चाहिँ चाहिने भनेको चिज अबिर यहाँले चाहिँ तयारी अवस्थामा राख्नुहोला। त्यसै गरी केशवरी यहाँले तयारी अवस्थामा राख्न सक्नुहुन्छ र त्यसै गरी तपाईँले राख्ने भनेको सिन्दुरले पूजा गर्न सक्नुहुन्छ दुर्गा मातालाई, जौ तिलले तपाईँले पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले धूप, कपुरहरू भए, बत्ती भए, तिलको तेल भयो, पञ्चपल्लवहरू पनि यहाँले राखिदिन सक्नुहुन्छ। पञ्चरत्न, सर्व औषधि यहाँले बेसारहरू, सुपारीहरू, जनैहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी धान चामलहरूमा हामीले चाहिँ स्थापित गरेका हुन्छौँ, धान चामलहरू पनि चढाउन सक्नुहुन्छ। दुर्गा मातालाई विशेष गरेर रातो वस्त्र चाहिन्छ। त्यसै गरी दुर्गा मातालाई हामीले चाहिँ विशेष गरेर वस्त्र 9 दिनलाई हामीले पनि चढायौँ र यदि चढाउनु भएको छैन, अन्त्यमा पूजा गर्नुहुन्छ भने यहाँले नवदुर्गालाई 9वटा चाहिँ वस्त्रहरू पनि चढाइदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले मिष्टान्न फलफुलहरू चढाउन सक्नुहुन्छ, नैवेद्यहरू बनाउन सक्नुहुन्छ र पञ्चामृत, विशेष गरेर पञ्चामृत बनाउँदाखेरि तपाईँले दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत बनाउँदा तपाईँले दुध, दही, घिउ, मह, चिनी यी चिजहरू मिलाएर पञ्चामृत बनाउन सक्नुहुन्छ। त्यसै गरी फुलहरू, दुबो, आँप, त्यसै गरी चाँप पिपलका पातहरू तपाईँले चढाउन सक्नुहुन्छ। पञ्चगव्यहरू तपाईँले चाहिँ गौत, गोबर, दुध, दही, घिउ बनाएर पञ्चगव्य पनि तपाईँले चाहिँ लिन सक्नुहुन्छ। पान मसलाहरू, त्यसै गरी यहाँ पानको धेरै महत्त्वपूर्ण हुन्छ। पान अनि ल्वाङहरू दुर्गा मातालाई तपाईँले अवश्य चढाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले घडा स्थापित गर्नुभएको छ, घडाको पूजा गर्न सक्नुहुन्छ। बेलपत्रहरू चढाइदिनु होला, बेलको फलहरू चढाइदिनु होला। त्यसै गरी यहाँले धूपदीप गरिदिनु होला, गोकुल धूपहरू बालिदिनु पर्यो। नौसुते, विशेष गरेर दुर्गा मातालाई हामीले नौसुते बत्ती बालिदिनुपर्छ। नौसुते बत्तीहरू हामीले चढाइदिने, जोर बत्तीहरू तपाईँले चढाउन सक्नुहुन्छ। त्यसै गरी तिलले यहाँले पूजा गर्न सक्नुहुन्छ। यावत तपाईँले चिजहरू चढाउन सक्नुहुन्छ। त्यसरी सौभाग्य वस्त्रहरू तपाईँले चढाइदिनु होला र कलशमा पूजा गर्नुहोला, पञ्चपल्लवमा पूजा गर्नुहोला, आचमनी गर्नुहोला, कर्मपात्रहरू बनाउन सक्नुहुन्छ, शङ्ख घण्ट तपाईँले सबै बनाउन सक्नुहुन्छ। यी चिजहरू बनाएर तपाईँले दुर्गा माताको पूजा गर्न सक्नुहुन्छ। अवश्य दुर्गा माताको शक्ति तपाईँले लिन सक्नुहुन्छ। र यस दिनमा तपाईँले चाहिँ गर्नुपर्ने अर्को भनेको महत्त्वपूर्ण कुरा के हो भने दुर्गा सप्तशती चण्डी पाठ चाहिँ तपाईले अवश्य गर्नुहोस्। हामी दुर्गा माताको यदि शक्ति प्राप्त गर्ने हो भने दुर्गा सप्तशती तपाईको चण्डी पाठहरू गर्नुपर्छ। दुर्गाको चाहिँ भजन कीर्तनहरू गर्नु पर्यो। युट्युबहरूबाट भए पनि यहाँले दुर्गा तपाईको चाहिँ चण्डी पाठहरू सुन्नुहोला, भजनहरू सुन्नुहोला। यति कामहरू गर्नुभयो भने हामीले यो समयमा चैते दशैंको दिनमा दुर्गाको शक्ति प्राप्त गर्न सक्छौँ र यो महत्त्वपूर्ण दिन हो। यस दिनमा सबै परिवार बसेर घरमा मिठो मसिनो जे छ सबै चिजहरू खाने प्रयास गर्नुहोला। एक आपसमा दुःख सुखको कुराहरू गर्ने, यो एउटा हाम्रो सानो दशैं हो र एक आपसमा आशीर्वाद लिने, शुभकामनाहरू लिने र विशेष गरेर हामीले दान पुण्यको महत्त्व छ। यो समयमा हामीले केही न केही दान पुण्यहरू गर्न सक्छौँ। अवश्य यति कामहरू गऱ्यौँ भने हामीले दुर्गा मातालाई चाहिँ खुसी पार्यौँ भने यो वर्ष हामीलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2078 साल राम्रो हुन्छ। हामीले 77 सालको चैते दशैं 2078 सालमा मनाइरहेका छौँ। 78 साल हामीलाई झन् फलिफाप रहन सक्ने भयो। यो महत्त्वपूर्ण कुरा मैले तपाईँको माझमा जोडिरहेको छु। त्यसकारण असत्यमाथि सत्यको जित भएको यो महत्त्वपूर्ण दिन हो भनेर तपाईँले बुझ्नुहोस् र त्यसकारण यो दिनमा हामीले माछा मासु आफ्नो जे जे खाने चलन छ, तपाईँले चाहिँ अब तपाईँ मांसाहारी हुनुहुन्छ, माछा मासु खानुहुन्छ, खानुहोस्, आफ्नो संस्कार अनुसार अगाडि बढ्न सक्नुहुन्छ। फलफुल खानेले फलफुल खानुहोस्। यो कुराहरू तपाईँको माझमा राख्यौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।